नमस्कार दर्शकवृन्द, यतिखेर हामी प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा छौँ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा आज संसदको मन्त्रिपरिषदको विधेयक समितिको बैठक बसेको थियो। उक्त बैठकले अहिले जुन किसिमले बहुविवाह सम्बन्धी विवादित विषय अहिले चर्चामा छ, यसको व्यापक विरोध भइराखेको छ, जनदबाब बढिराखेको छ, यो अवस्थामा सरकार पनि दबाबमा परेको छ। दबाबमा परेको अवस्थामा सरकारले उक्त विधेयक फिर्ता त लिइसकेको छैन, तर उपसमितिमा पठाउने, उपसमितिले अध्ययन गर्ने, उपसमिति अनि कानुन मन्त्रालय सरोकारवाला अन्य निकायहरूसँग पनि बृहत छलफल चलाएर के उपयुक्त हुन्छ उक्त विषयमा निर्णय लिने निर्णय आज गरेको छ। विधेयक समितिले आज उक्त विवादित विषयलाई थप छलफलका लागि खुला गरिदिएको छ। यति मात्रै होइन, विवाहको उपयुक्त उमेरका विषयमा पनि अब संशोधन गर्ने तयारी भइराखेको छ। त्यसका साथै सजाय, मुल्तबी लगायतका विषयमा पनि थप छलफल गर्ने यहाँ निर्णय भएको छ। यसको मतलब जे जस्ता विवादित विषयहरू हुन् र जसमा व्यापक जनदबाब थियो र जसको चौतर्फी रूपमा आलोचना भइराखेको थियो, जनताहरू आक्रोशित थिए, आक्रोश व्यक्त गरिराखेका थिए, सरकार आलोचित बनिराखेको थियो, ती विषयहरू अब सुधार गर्ने निष्कर्षमा सरकार पुगेको छ। दर्शकवृन्द, यो विषयमा हामीले गृहमन्त्री रमेश लेखकको प्रतिक्रिया लिएका छौँ अनि कानुन मन्त्री अजय चौरसियाको प्रतिक्रिया लिएका छौँ, जुन यस्ता छन्। नमस्कार, धन्यवाद गृहमन्त्रीज्यू। यो अत्यन्तै बहुविवाह सम्बन्धी विवादित विषय, कतिपयले चाहिँ यहाँ अनसन बसेको अवस्था, विरोध गरिराखेको, आन्दोलन भइराखेको, महिलाहरूले चाहिँ हाम्रो अधिकार हनन भयो भनेको विषय, यसले तपाईँहरू पनि दबाबमा पर्नुभएको चाहिँ देखियो, फिर्ता लिने निर्णय गर्नुभयो के विवादित विषय?
आज मन्त्री परिषदको विधेयक समितिको बैठक हामी बस्यौँ। विधेयक समितिमा मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता र सजाय निर्धारण सम्बन्धी कानुन 5वटा विधेयकमा संशोधनको प्रस्ताव प्रस्तुत भएको छ। त्यसमा यहाँले भन्नुभएको जस्तो बहुविवाहका सम्बन्धमा आएको संशोधनको व्यवस्था, त्यसरी नै उमर के अरे विवाहको उमर सम्बन्धी व्यवस्था, त्यसरी नै अग्रिम जमानत सम्बन्धी व्यवस्था र नेपाल सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले गर्नुहुने संविधानकै व्यवस्था छ। कुनै पनि सजायको माफी, मुल्तबी अथवा सजा दण्ड सजायको परिवर्तन सम्बन्धी व्यवस्था लगायतका केही व्यवस्थाहरूमा थप छलफल गरेर संशोधन परिमार्जन गर्नुपर्ने देखियो। आजको बैठकले हामी के निष्कर्षमा पुग्यौँ भने यो बहुविवाह सम्बन्धी व्यवस्था, विवाहको उमर सम्बन्धी व्यवस्था, अग्रिम जमानत सम्बन्धी व्यवस्था र कैद जरिमानाको मुल्तबी, माफी र परिवर्तन सम्बन्धी व्यवस्थाहरूमा थप छलफल गर्नुपर्ने र यसलाई संशोधन र परिमार्जन गर्नुपर्ने देखिएको हुनाले हामीले विधेयक समितिमै एउटा उपसमिति बनायौँ र त्यो उपसमितिले सम्बन्धित मन्त्रालयहरूको पनि राय सल्लाह लिएर र अरू पनि आवश्यक छलफल गरेर यो विधेयकलाई हामीले संशोधन परिमार्जन गरेर यसलाई अगाडि बढाउँछौँ। त्यसो भएको हुनाले अब यसमा जुन बाहिर नागरिकका बिचमा चर्चाहरू, चिन्ताहरू, चासोहरू व्यक्त भएका छन्, ती सबैलाई चाहिँ त विधेयक समितिले सम्बोधन गरेर यो कानुनलाई परिमार्जन गर्छ।
आक्रोशको कुरो पनि भयो,
त्यसकारण आज हामीले त्यही निर्णय गरेका छौँ।
भनेको अब कानुन मन्त्रालयसँग थप छलफल हुने भयो होइन?
कानुन मन्त्रालय होइन, कानुन मन्त्रालय समेत रहने गरी समितिको सचिवले समन्वय गर्नुहुन्छ, विधेयक समितिको सचिवले समन्वय गर्नुहुन्छ। त्यसमा कानुन मन्त्रालय, कानुन आयोग, र महान्यायाधिवक्ताको उपस्थितिमा यसलाई हामी संशोधन गर्छौँ, परिमार्जन गर्छौँ र देश र जनताको हितमा बनाउँछौँ।
कार्य।
त्यसकारण यसमा चाहिँ त अब कानुनमा केही खराब कुराहरू आउँछन् भन्ने आशंका नगर्दा हुन्छ भन्ने मेरो आग्रह छ।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग कानुन मन्त्री अजय चौरसिया हुनुहुन्छ, उहाँसँग हामी यही विधेयककै विषयमा कुरा गर्छौँ। नमस्कार मन्त्रीज्यू, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
अन्ततः तपाईँहरूले जुन विवादित विषय हो त्यो फिर्ता लिनुभयो अथवा उपसमितिमा पठाउनु भयो होइन?
यसमा यो आजको यो विधेयक समितिमा लामो छलफल भयो र केही विवादित विषयहरू जुन उठेको थियो, हामीले थप परिमार्जनको लागि विधेयक समितिमा एउटा उपसमिति बनाएका छौँ, छलफल गरेर टुङ्ग्याउँछ।
हो। यो कति सदस्यीय हो, कसले नेतृत्व गर्ने त्यो टुङ्गिसकेको छ कि ठ्याक्क उपसमिति बनाउने निर्णय मात्रै भयो?
कानुन सचिव प्रधानमन्त्री कार्यालयका फणीन्द्र गौतमजी, कानुन मन्त्रालयका सचिव हाम्रो हुनुहुन्छ त्यसमा, र एटर्नी जनरल अफिसबाट एकजना प्रतिनिधि लगायत 4-5 जनाको कमिटी बनाएका छौँ। उहाँहरू विधेयक समितिकै सदस्य हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ र त्यसमा थप परिमार्जन, थप गर्नुपर्ने परिमार्जन गर्नुपर्ने विषयहरू पहिले पनि मैले अस्ति पनि बोल्दाखेरि मिडियामा त्यही त्यहाँ केही मिलेको छैन भने हामी मिलाउँछौँ। त्यो अरू पनि विषयहरू छन् यसमा, अग्रिम जमानतको विषयमा नेगेटिभ लिस्टमा केही थप्ने कि भन्ने कुरा आएको छ।
अग्रिम जमानत
यो लामो प्रक्रिया हुन्छ, कुनै पनि विधेयक बनाउने कुरा चाहिँ धेरै लामो प्रक्रिया हुन्छ। कानुन आयोगबाट सल्लाह आएको हुन्छ, सर्वोच्च अदालतले गरेको पहिलेको नजिरहरू पनि हामी हेरेर कानुनमा के के परिमार्जन गर्ने हो कानुन मन्त्रालयले अध्ययन गरेको हुन्छ। पहिले एटर्नी जनरलको अध्यक्षतामा बनेको कमिटीले पनि केही कुराहरू समस्याहरू समाधान गर्नुपर्ने कुरा औल्याएको थियो, त्यसलाई अध्ययन गरेर कानुन मन्त्रालयले सबैको कुरा अध्ययन गरेर अरू मन्त्रालयबाट आएका विषयवस्तुहरू, जनसरोकारको विषयहरू कानुन मन्त्रालयले त्यसअनुसार विधेयक बनाउने र त्यो विधेयक क्याबिनेटमा जाने र क्याबिनेटमा गएपछि कानुन मन्त्रालयले बनाएको विधेयकहरू सिधै त्यो पास हुँदैनन्, क्याबिनेटको एउटा विधेयक समितिमा जान्छ, अरू विषयहरू अरू अरू समितिमा जान्छन् र त्यसपछि विधेयक समितिमा त्यो लामो छलफल हुन्छ, विज्ञहरू हुन्छन्, कानुन सचिवहरू प्रधानमन्त्री कार्यालयका हुन्छन्, एटर्नी जनरलका सह नायब महाधिवक्ता हुनुहुन्हरू बस्ने गर्नुभएको छ, एटर्नी जनरल आफै स्वयं उपस्थित हुने, योजना आयोगको सदस्य उपस्थित हुने, कति 4-5 जना मन्त्रीजीहरू पनि हुनुहुन्छ।
हो, हुँदैन हुँदैन। हो,
अनि यहाँबाट पनि केही परिमार्जन हुन सकेन भने पार्लियामेन्टमा जान्छ, दुवै हाउसमा, फुल हाउसमा गएपछि त्यहाँ सांसदहरूले संशोधन हाल्ने, यहाँ नमिलेको कुराहरू सांसदहरूले संशोधन हालेपछि त्यो कानुन न्याय तथा मानव अधिकार समितिमा जाने, त्यसपछि सर्वसम्मतिले पास भएपछि पार्लियामेन्टमा प्रतिवेदन पेस हुने, त्यहाँबाट पनि पास भएपछि अप्पर हाउसमा जाने, अप्पर हाउसमा पनि केही मिलेको छैन र जनसरकारका विषयमा केही थप्नुपर्ने अथवा झिक्नुपर्ने रहेछ भने त्यहाँ पनि अप्पर हाउसको समितिमा जाने।
फुल हाउसमा सबै राष्ट्रपति
यसकारण यो लामो प्रक्रिया छ र अप्पर हाउसबाट पास भइसकेपछि फेरि पार्लियामेन्ट यो प्रतिनिधि सभामा आएर पास गर्नुपर्ने यो लामो प्रक्रिया छ। केही शब्द मिलेको छैन अथवा केही थप्नुपर्ने हुन्छ भने यो लामो प्रक्रियाबाट गुज्रेर मात्रै कानुन बन्ने व्यवस्था छ। र योभन्दा अगाडि कानुन मन्त्रालयले वेबसाइटमा पनि हामी राखेको थियौँ, त्यति बेला यो कुराहरू आएन। यो सरकारवाला व्यक्तिहरूले पनि यो समस्या यस्तो आयो, त्यसको समाधान गर्नुपर्छ भनेका कारणले र सुप्रिम कोर्टले निर्णय गरेका कतिपय विषयहरूका कारणले यो केही बाझिएको शब्दहरू त्यहाँ थप रहन गएको छ भने त्यो अब विधेयक समितिको उपसमितिले परिमार्जन गरेर क्याबिनेटमा समितिमा पेश गर्छ, त्यसपछि क्याबिनेटमा जान्छ।
सुझावहरू
धन्यवाद।
भनेको अहिलेलाई उपसमितिसम्म गयो होइन?
अहिलेलाई उपसमितिसम्म गयो, उपसमितिले गरेपछि प्रतिनिधि सभामा गएपछि त्यहाँ पनि मान्यजीहरूले अथवा अप्पर हाउसमा गएपछि त्यहाँ पनि मान्यजीहरूले संशोधन हान्नु होला।
उपसमितिले हेर्ने भयो, त्यसपछि हुने भयो।
धन्यवाद।
उमेरको कुरो पनि हेरफेर गर्ने तयारी हो तपाईँहरूको? कति राख्दा उचित हुन्छ भन्ने लागेको विवाहको उमेर?
उमेरको सम्बन्धमा पनि सुप्रिम कोर्टले एउटा फैसला गरेको अवस्था छ। कानुन न्याय तथा मानव अधिकार समितिका मान्य सांसदजीहरूले पनि अब यो कारागारमा र थुनुवा कैदीहरूको अध्ययन गरेर एउटा प्रतिवेदन पेश गर्नुभएको छ। हामीले उमेर घटाएका छैनौँ, उमेरमा 18 र 20 को बिचमा हुने विवाहको सम्बन्धमा अलग गर्ने, गार्जियनसँग जिम्मा लगाउने भन्ने व्यवस्था गरेका छौँ। सजायको हकमा यो रेप मुद्दा, शरीरबन्धक मुद्दा, अपहरण मुद्दा लाग्ने गरेको अवस्थामा चाहिँ आर्थिक दण्डको व्यवस्था गरेका छौँ। उपसमितिले के गर्छ त्यसपछि मान्यज्यूहरूले जे गर्नुहुन्छ त्यही प्रतिनिधि सभा र अप्पर हाउसमा राष्ट्रिय सभाका सांसदजीहरूले जे गर्नुहुन्छ त्यही पास हुने हो। धन्यवाद।
ए भनेको यो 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 जुन चाहिँ नि कैद भुक्तान, सजाय, यो जरिवाना सम्बन्धी जुन कुरा छ के मुल्तबी इत्यादि इत्यादि, यो भनेको ठ्याक्क बलात्कार पश्चात हुने जुन चाहिँ नि पक्राउ गरिन्छ, जेलमा राखिन्छ, त्यसपछिका कुराहरू हुन् के चाहिँ?
होइन होइन होइन, यो दुईटा परिवारको बिचमा सहमतिमा वा केटाकेटीको बिचमा आपसी सम्बन्धबाट हुने सम्बन्धको बारेमा हो, बलात्कारको बारेमा होइन। बलात्कारको त अलगै कानुन छ नि।
त्यही भनेको त्यही ठ्याक्क यो बुझाइ
होइन होइन, बलात्कारको सम्बन्धमा हामीले छोएकै छैनौँ। बलात्कार गर्नेलाई सजाय गर्ने व्यवस्था कानुनमा छँदैछ। दुईटा परिवारको बिचको सम्बन्धको आपसको सम्बन्धको कारण 20 र 18 को बिचमा हुने सम्बन्धको बारेमा धेरै सरोकारवालाको माग आएकोले त्यसमा अलिकति सजाय घटाएको हो।
यो विवाहोत्तर सम्बन्धको कुरो न हो होइन, त्योभन्दा बाहिरको हुन्।
हो।
हस् हस्, धन्यवाद मान्यजी।
धन्यवाद।